बेल्जियमका चिकित्सकहरूको संस्था भिमेडले भूकम्पबाट प्रभावित दुई जिल्ला धादिङ र गोरखाका विभिन्न विद्यालयहरूको पुनर्निर्माणमा सहयोग गरेको छ। फ्रम पिपुल टु पिपुल भन्ने मूल नारा लिएर सामाजिक काममा अघि बढेको भिमेडले शुक्रबार धादिङको बसेरीमा रहेको महालक्ष्मी माध्यमिक विद्यालयको पुनर्निर्माणका लागि 30 लाख रुपियाँ बराबरको जग्गा खरिद गरी विद्यालयलाई हस्तान्तरण गरेको छ। विद्यालयलाई सहयोग गर्न बेल्जियमबाट नेपाल आएका डाक्टर लोक बुकुरले निर्दोष नेपालीलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताएका छन्।
Well, basically, I'm an emergency physician. I went to all the earthquakes since 1994 in the world. But the last earthquake was Nepal, so we came together with Mr. Lok Dahal, and today, this week, we wanted to buy the ground for two schools. We will support another school because for me it's very important that you invest in young people. And if we are speaking about young people, I'm thinking about education, schools. So for me, this is very important. I do sometimes also some projects about drinking water. Drinking water is also important, but here in the mountains, normally you have clear water. So business of most important job is medical care, but it is very expensive. We were here with medical care 1 year ago, and I was thinking for next year to go back high in the mountains to do combination of medical care and technical support. Well, we are a team of doctors and nurses and firemen and policemen. The group is limited at about 50, 60 people, because otherwise they have no chance to see the world and to come with us. No, we are flexible, a small team when we are going on site, maximum 30, 35 people. Otherwise, you're stuck, you cannot move, and flexibility is very important. Well, depends a little bit on the people who help me. And I'm working together with the Nepalese community in Belgium. They asked me to do something for the schools because education here high in the mountain is difficult. Otherwise, the children has to go down. I think it's important to invest in education here because there is drinking water. So if we have to make a choice, then I take education. There are two countries I love very much because I have seen a lot of the world during earthquakes, tsunamis. It was Myanmar and now Nepal. Nepal, you have a very friendly people, so this I appreciate very much.
यो भिमेड भनेको चाहिँ एउटा फ्रम पिपुल टु पिपुल भन्ने एउटा संस्था, डक्टरहरूको चाहिँ एउटा अर्गनाइजेसन हो। जनताबाट डोनेसन उठाएर जनताकै हातमा लगेर बाँड्ने एउटा यस्तो डक्टरहरूको एउटा अर्गनाइजेसन हो। र यसले नेपालमा भूकम्प जाने बित्तिकै चाहिँ हामी यही जिल्लामा आयौँ, दुई ठाउँमा शिविर राख्यौँ, एउटा बुढाथुम र एउटा यहाँ माथि बसेरीमा। अनि त्यो शिविर राख्दाखेरि हामीसँग 27जना डक्टरहरूको टोलीहरू टिमहरू थियो। प्रेम सर हजुरहरूकै टिभीबाट मार्फत पनि यहाँ हामीले त्यो च्यानल यहाँको जनताहरूकोमा पनि हामीले पुऱ्याउन सफल भएको थियौँ। र यसले चाहिँ अहिले चाहिँ खास यसको चाहिँ मेन चाहिँ के छ यसको टार्गेट भने शिक्षा नै महत्त्वपूर्ण चिज हो भन्ने कुरा यसले चाहिँ बुझेर डक्टरहरूको पेसा भए पनि यिनीहरूले चाहिँ शिक्षालाई एकदम महत्त्वपूर्ण दिएर आउने दिनहरूमा चाहिँ स्कुलको भवन चाहिँ निर्माण गर्ने भनेर अहिले 3वटा स्कुललाई, दुईवटा स्कुललाई चाहिँ जग्गा किनेछ, आज पैसा ह्यान्डओभर गर्दैछौँ हामीले। अनि एउटा स्कुल चाहिँ बद्री विशाल माध्यमिक विद्यालय चाहिँ टोटली एउटा पनि भवन नभएको भनेर त्यो बिल्डिङ बनाउनलाई चाहिँ भोलि त्यहाँ पनि फेरि पैसा हस्तान्तरण गर्दैछौँ। र उसको भनाइ चाहिँ के छ भने लगभग 3 करोड मेरो लगानी हुनेछ यहाँ, तर म प्रत्येक वर्षहरू आएर यो स्कुललाई चाहिँ एउटा नमुनाको रूपमा बनाउँछु र म फेरि कसैले काहीँ मेडिकल टिमहरू काहीँ केही पुर्याउनु पर्छ भनेदेखि म त्यो जुनसुकै ठाउँमा नेपालको जुनसुकै कुनामा पनि म जान तयार छु भनेर उहाँले भनिरहनु भएको छ अहिलेसम्म। यसमा चाहिँ यस्तो हो, नेपालमा भुइँचालो जाने बित्तिकै मैले बेल्जियममा चाहिँ मेरो एउटा रेस्टुरेन्ट व्यवसाय, मेरो 3वटा सुसीको रेस्टुरेन्ट व्यवसाय गरेर म बसेको छु। लगभग 15 वर्ष भयो म बेल्जियम बसेको। र मैले त्यतिखेर भूकम्प जाँदाखेरि नै एउटा पत्रकार, त्यहाँको पत्रकारहरू चाहिँ मलाई आएर तेरो देशमा यस्तो त भएको छ, तैँले के गर्छस् भनेर उहाँले चाहिँ सोध्नुभयो। त्यसको अलिकति मैले व्याख्या गरेर म तुरुन्तै यहाँ आएँ। आउँदाखेरि उहाँहरूले चाहिँ देख्नुभएछ यो मान्छे चाहिँ बेल्जियमकै मान्छे चाहिँ केही राहतबाट बोकेर चाहिँ उहाँ नेपाल गएको छ, यसलाई भेटौँ भनेर उहाँहरूले मलाई भेट्न आउनुभयो। भेट्न आउँदाखेरि उहाँहरूले सोध्नुभयो कस्तो छ त्यहाँ कन्डिसन भन्दाखेरि मैले उहाँहरूलाई बताएँ कि साह्रै यस्तो छ, नाजुक छ, मैले गएर आएको फोटोहरू देखाइदिएँ। ल त्यसो भए हामी तुरुन्तै जान्छौँ, हामीलाई चाहिँ तैँले केही उ गरिदे भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि मैले त्यो अर्गनाइज गर्न सुरु गरेँ र उहाँहरू मसँगै आउनुभयो। आइसकेपछि फेरि म त्यो पार्टी त्यही सङ्गठनको फेरि मेम्बर पनि बनेँ अहिले। अनि त्यो भन्दा सजिलो भयो अहिले चाहिँ नेपाललाई आउँदाखेरि चाहिँ त्यो माध्यमबाट नेपालमै भुइँचालोका कारणले चाहिँ यो टोली चाहिँ हामीसँग नजिक नाता गाँसिन पुग्यो। यसले खानेपानीको सहयोग गरिरहेछ। यहाँ त्यहीँ गलने गाउँ भन्ने त्यहाँ चाहिँ खानेपानी 4 लाखको खानेपानीको त्यहाँ स्कुल गर्यो, स्कुललाई पनि खानेपानी अनि राहत वितरण अहिले भर्खर हामी माथि गएर आयौँ, त्यहाँ पनि भोलि हामी राहत वितरण गर्दैछौँ। योभन्दा पहिला पनि हामीले त्यहाँ रुन्चेतमा, गोर्खा जिल्लाको रुन्चेतमा चाहिँ हामीले लगभग 250 घर परिवारलाई चाहिँ राहत वितरण गऱ्यौँ र उसले चाहिँ अहिले भर्खर त्यहाँ गएर आउँदाखेरि चाहिँ म तुरुन्तै यहाँ चाहिँ केही मेडिकल क्याम्पहरू केही राख्न चाहन्छु, कुनै तपाईँहरूको मिडिया मार्फत केही छ भनेदेखि मलाई त्यो सुझाव दिनुहोस्, म तुरुन्तै गर्छु भनेर उहाँले अहिले भनिरहनु भएको छ।
यदि स्थानीय यो क्षेत्रका स्थानीयको आवश्यक परेर यदि संस्थाले बेल्जियमको संस्था भिमेड फ्रम पिपल टु पिपलले ठिक लाग्यो भयो भने चाहिँ त्यो हुन सक्ने सम्भावना त छ नै।
भिमेडको सहयोगबाट भूकम्पपछि भत्किएको विद्यालय भवन पुनर्निर्माण हुने भएपछि विद्यालय प्रशासनसँगै विद्यालय व्यवस्थापन समितिले भिमेडलाई धन्यवाद दिएको छ।
विशेष त यो गाविस एउटा मात्र श्रीपेचको रूपमा यो विद्यालय रहेको छ। यहाँ अधिकांश व्यक्तिहरू विपन्न वर्गका छन्। यद्यपि यस क्रममा यो एउटा धरोहरको रूपमा रहेको छ र यो कार्यक्रमले विशेष विद्यालयलाई थप ऊर्जा दिन्छ भन्ने हामीले आशा गरेका छौँ सर। कार्यक्रम भनेको विशेष गरेर हाम्रो विद्यालयलाई एउटा माया गरेर समुद्र पारबाट, विशेष गरी बेल्जियमबाट, पोर्चुगलबाट, विशेष गरी हाम्रा सहयोगी समाजसेवी मित्रहरूको एउटा सहयोगमा यो कार्यक्रम यहाँ एउटा आर्थिक सहयोगको लागि, सामाजिक सहयोगको लागि भित्रिएको छ। यसले यो विद्यालयको समग्र उन्नतिको निमित्त एउटा कोसे ढुङ्गा हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ सर। हजुर सर, विशेष गरेर यो एउटा सार्वजनिक संस्था हो, यो साझा सम्पत्ति हो र यो विद्यार्थीको भाग्य र भविष्य निर्माण गर्ने थलो भएको कारणबाट यहाँ थुप्रै किसिमका आर्थिक सामाजिक संरचनाहरू, विद्यालयको संरचनाहरूको हामीले निर्माण गर्नुपर्ने हुन्छ। यसको लागि थुप्रै प्रपर्टीको आवश्यकता पर्दछ। त्यसको लागि बिस्तार बिस्तार हामी त्यसलाई उहाँहरूलाई खुसी बनाएर उपलब्ध बनाउने र त्यसको सही सदुपयोग गर्नको लागि हामी कटिबद्ध हुने भन्ने हाम्रो यो समुदायको मेन अभिप्राय छ।
हामी अब उहाँहरूको सहयोगले चाहिँ हामी धेरै आशावादी छौँ र पक्कै पनि त्यो सहयोगले निरन्तरता उहाँहरूले गर्छु भनेर वचनबद्धता कतिसम्म रहन सक्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। तैपनि उहाँहरूले अब गर्नु होला वचन, गत साल वचनबद्धता गर्नुभएको कुरामा हामीलाई चाहिँ नि पक्कै पनि प्राप्त भएको गर्न पाउनेछौँ र पाउने त्यसलाई पक्कै पनि निरन्तर गर्नुहुनेछ भन्ने आशा लागेको छ।
र महालक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थीहरूले विद्यालय पुनर्निर्माणका लागि भिमेडले गरेको सहयोगबाट खुसी भएको प्रतिक्रिया दिएका छन्।
हामीलाई पढ्न एकदम गाह्रो भएको थियो होइन, एक मन भएर पढ्न सकेको थिएनौँ है। भूकम्प आउँछ कि घर भत्किन्छ कि स्कुल भत्किन्छ कि चेप्छ कि भन्ने हामीलाई एक मन लाएर पढ्न सकेको थिएनौँ। अनि अहिले विदेशी पर्यटकहरू ल्याएर यहाँ सहयोग गर्न खोज्नु भयो बेसरी खुसी लागेको छ। मलाई आशा छ कि राम्रोसँग बनाइदिनु हुन्छ र सासाना भाइ बहिनी भोलिको कर्णधारहरूलाई राम्रोसँग पढ्न सकुन् र भोलिको लागि यही देशको लागि राम्रो काम गर्न सकुन् भन्ने, यही विद्यालयबाट निस्किन सक्छन् भन्ने आशा गरेको छु।
त्यस्तै अभिभावकहरूले पनि खुसीसँगै सहयोगदाताहरूप्रति आभार प्रकट गरेका छन्।
यहाँको स्थिति एकदम नाजुक थियो, उहाँले सहयोग गर्नुभयो, उहाँलाई धेरै धन्यवाद। किनकि पहिलादेखि नै यहाँ धेरै नाजुक यहाँको स्थानीय स्कुल भयो, स्वास्थ्य चौकी अभाव भइरहेको थियो, उहाँले सहयोग गर्नुभएको छ, केही सहयोग गर्नुभयो। यहाँ अलि धेरै यहाँको स्थानीय बासिन्दाहरू एकदम खुसी हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र यस क्षेत्रका सांसदले पनि भिमेड जस्ता संस्थाको सहयोग धादिङमा अझ आवश्यक रहेको बताएका छन्।
वैशाख 12 गतेको गएको वैशाख 12 गतेको भूकम्पले अब यो बसेरी गाविसमा यो स्कुलहरू धेरै स्कुलहरू क्षतिग्रस्त गर्यो। त्यो मध्ये यो महालक्ष्मी उमावि पनि एउटा हो। त्यस कारणले अब यो विद्यालयलाई अब कसरी बनाउने किसिमको एउटा फाइनेन्सियल पैसाहरू कहाँबाट ल्याउने भन्ने विषयमा हाम्रो विदेशी साथीहरू खास गरी बेल्जियमबाट आउने साथीहरूले बेल्जियमका खास गरी हाम्रो यो अब श्याम ढकाल, मोहन दाहाल, त्यसै गरी सीता दिदीहरूको पहलमा यो स्कुल बनाउनलाई अहिले जग्गा किन्ने कुरा भइरहेछ। उहाँ जग्गा किन्नको लागि उहाँहरूले आज सहयोग गर्नुको लागि आउनु भएको छ। हामी उहाँहरूलाई राम्रो स्वागत गर्न चाहन्छौँ उहाँहरूलाई।
भिमेडले धादिङको बसेरीमा रहेको महालक्ष्मी माध्यमिक विद्यालयसँगै शिवालय उच्च माध्यमिक विद्यालय र बद्री विशाल माध्यमिक विद्यालयको पुनर्निर्माणमा पनि सहयोग गर्ने भएको छ।
उहाँहरूलाई अझै सहयोगको क्षेत्र बढाउनुहोस्, योभन्दा पनि अलिक विकट ठाउँहरू हाम्रो जस्तो यो माथि लापा खादिङ भन्ने ठाउँहरू छ, यहाँ यो पनि आफैमा अलि दुर्गम ठाउँ मध्ये पर्छ, किनकि सदरमुकामबाट यहाँ आउन नै 3-4 घन्टाको अफरोड ड्राइभ गर्नुपर्छ। बर्खामा त्यो पनि गाडी आउने सम्भावना हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति क्षेत्र बढाएर अब सबै क्षेत्रलाई पुग्ने गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूले गरिराख्नु भएको कामको पनि सराहना गर्न चाहन्छु।
सँगसँगै गोर्खा जिल्लाको विभिन्न गाउँहरूमा पनि भिमेडले विभिन्न सामाजिक काम गरिरहेको छ।